नमस्कार, म अर्पण धामी, शालिग सरको कोरियन भाषा कक्षा बुटोल मिलन चोकदेखि तपाईहरूमाझ सेट 11 को फिडब्याक भिडियो लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र केही सिक्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। अब क्वेसनतिर लागौँ। प्रश्न नम्बर 1 मा छ है, यो चित्र दिएको छ। अब यो चित्र के हो त? अब हामीले यो थाहा पाउनु पर्नेछ। थेसा भनेको के हो? थेसा भनेको हातेगाडा हो। यो भनेको कस्तो हुन्छ भने आखुइगा थालिन थालिन खुन उनबान सुरे सुरे भनेको के हो? यो पाङ्राहरू भएको ठुलो खाले, अलि ठुलो खाले सामान ओसार्ने के हो? ठेलागाडा हो है। यो चाहिँ प्राय 공장이나 창고에서, 창고에서 भनेको कम्पनी भित्र के यो कारखाना भित्र अथवा छाङ्गो भनेको गोदाम भित्र मुगउन मुगउन मुलगन भन्छ, मुलगनुल उम्गिदा है। ठेसा भनेको के रहेछ भने आखुइगा थालिन खुन उनबान सुरे रहेछ भनेको चक्काहरू झुन्ड्याएको रहेको खुन उनबान भनेको ठुलो खाले सार्ने हाते ठेलागाडा हो। खोङजङ भनेको कम्पनी भित्र अथवा गोदामभित्र मुगउन है। मेन याद गर्नुपर्ने कुराहरू मुगउन मुलगनुन ओम्गिदा भन्छ है। त्यसमा चारवटा चक्काहरू रहेका हुन्छन्, चारवटा चक्का हुन्छन् यसमा ठेसामा है। अनि यो ठेसा हो त? ठेसा पनि होइन भने यो के भयो? गलत भयो, ठेसा होइन। अब दुईमा छ छिगेछा। छिगेछा भनेको के हो? छिगेछा भनेको फोर्क लिफ्ट हो। फोर्क लिफ्ट भनेको खोखु मयाङको भनेको के हो यो? खोखु भनेको काँटा चम्चा हो। काँटा चम्चा मयाङको पुगे भनेको दुईवटा है, दुईवटा इगाइस भन्छ भनेको दुईवटा दाँत भएको हुन्छ है, दाँत भई आरेथुरुल तुरवल्य तुल्य ओम्गिदा ओम्गिनन छार्याङ छार्याङ है। मेन याद गर्नुपर्ने कुरा के हो भने काँटा चम्चाको आकारका दुईवटा दाँतहरू हुन्छन् अगाडिपट्टि है यसरी। अनि प्यालेटलाई थुरवल्य भनेको प्यालेट हुन्छ सामान राख्ने हो, त्यो प्यालेटलाई माथि उठाएर ओम्गिनन भनेको सार्ने छार्याङ हो भन्छ। छार्याङ भनेको के हो? गाडी हो भनेको है। याद गर्नुपर्ने कुराहरू मेन खोखुमयाङको दाँतहरू हुन्छ अनि प्यालेटलाई माथि उठाएर सार्ने काम गर्छ, यो के हो? छार्याङ हो है। अनि यो छिगेछा हो त? छिगेछा पनि होइन। अप्सन 3 मा छ हिन्दू फारेथु भन्छ। हिन्दू फारेथु भने ह्यान्ड प्यालेट। ह्यान्ड प्यालेट भनेको के हो? यो पनि त्यस्तै छिगेछा जस्तै हुन्छ। कोखु मयाङको कुबुनी इस्स फारेथु है, फारेथुरुल उनबानानन कुनमान छाङबी भनेको छिगे जस्तै काम रहेछ यसको पनि है। खोखो मयाङको फुकुनी स भनेको काँटा चम्चा आकारको भागहरू हुन्छ भन्छ है। त्यसले पनि के गर्छ? प्यालेटलाई ओसार्ने काम गर्छ। भनेको प्यालेटलाई ओसार्ने चिज हो त यो पनि होइन, यो पनि मिलेन। अब चारमा छ हेन्दु खातो भनेको ह्यान्ड कार्ट। ह्यान्ड कार्ट भनेको के हो? सामानहरू नै ओसार्ने हो भनेको फु गे ए भनेको दुईवटा फाखुइगा थालिन, फाखुइगा थालिन कुनमान सुरे भने के हो यो? यो पनि हात्तीगाडा नै हो, तर यसमा के हुन्छ? दुईवटा चक्का हुन्छ। यो चाहिँ खङहाङहरू हुन्छ नि, खङहाङमा एयरपोर्टमा हातले धकेल्छ नि, हातले धकेली भनेर आउँछ कि यसको अब आउँदा है। अनि सपिङ गर्दाखेरि मार्टमा भयो है, सपिङ गर्दाखेरि मार्टमा पनि यसको प्रयोग हुन्छ है। त्यही भएर यो के हो त? दुईवटा चक्का भएको है, सामानहरू ओसार पसार गर्ने के हो? ठेलागाडा हो। भनेपछि के भयो? हेन्दु खातु भनेको दुईवटा चक्का भएको, अनि यहाँ सामान राख्ने, अनि यो हातले धकेल्ने भनेको छ। भनेको के हो? हेन्दु खातु हो। राइट आन्सर के भयो? 7 नम्बर। अब दोस्रोमा जाउँ। यो मान्छे छ, यो मान्छेले यहाँ बाक्सहरूलाई के गर्दैछ? एक माथि अर्को, एक माथि अर्को यसरी थुपार्दैछ। भने के गर्दैछ? चाङ लगाउँदैछ। भने साङ्जारू छङ्नी आगो सुन्निदा भनेको कार्डहरू यो बाक्सहरूलाई व्यवस्थापन गर्दैछ भन्छ। व्यवस्थापन गर्दैछ छैन, यो पनि मिलेन। जस्तै छिउदा हुन्छ एउटा यस्तै यस्तै है, छिउदा साक्षी आधार है, अनि छिउदा, यो छिउदा पनि के हो? मेटाउनु नै हो। अनि छङदोन भनेको त सरसफाइ भयो, छङदोन आधा। यो भनेको के हो? मेटाउनु भन्ने हुन्छ, लेखेको चिज मेटाउनु, चिज मेटाउनु, मेटाउनु भयो। साक्षी आधा भनेको चाहिँ मोबाइल या कम्प्युटरमा भएका फाइलहरू होइन, अनि त्यो फोटोहरू होइन, जस्तै छारेहरू हुन्छ नि, हो त्यस्ता चिजहरू डिलिट गर्नु भन्छ, डिलिट गर्नु भन्छ। भने छिउदा भनेको चाहिँ यो के हो? हटाउनु नै हो, हटाउनु भने कस्तो हटाउनु हो भने एक ठाउँबाट त्यो ठाउँमा भएको जस्तै फोहोरहरू छ है, हिउँ छ, अनि जो सामानहरू छ हो त्योहरूलाई हटाएर त्यहाँको ठाउँ खाली गर्नु, सफा बनाउनु चाहिँ के हो? त्यस्तोमा छिउदा लाग्छ। भने यो छङ्नी आधा हो, यो पनि होइन। अप्सन 2 मा छ खागुरुल छोरी भागु सुन्निदा भनेको छ। यो उसलाई फर्निचर के गर्दैछ? जडान गर्दैछ भनेको छ। छोरी बाधा, छोरी बाधा र सफा बाधा जडान गर्नु, जडान गर्नु। छोरी फादा र सफा फादा भने जडान त गर्नु हो, तर कस्तो जडान गर्नु भने जस्तै अलग अलग छ नि, अलग अलग भाग के, अलग भाग जोडेर जोडेर सिङ्गो वस्तु बनाउनु, सिङ्गो वस्तु बनाउनु है। भनेको अलग अलग भागहरू हुन्छ। जस्तै उइजा छ, कुर्सी छ हैन, उइजा छ, उइजाको लागि त त्यसको खुट्टा जोड्नु पर्यो है, अनि त्यसको पछाडि अडेस लाउनेवाला जोड्नु पर्यो। हो त्यस्ता भाग भागहरू जोडेर एक चिज बनाउने के हो? छोरी र सफा हो है। भने अर्को छ यन्गलादा, यन्गलादा, यन्गलादा भनेको कस्तो हो त भने दुईटा भागहरूलाई जोइन्ट गर्ने भन्छ है। दुईटा भागहरू यसरी जोइन्ट गर्छ। जस्तै पाइपको छ, पाइपको यो भाग छ हैन, यो भाग छ एउटा, अनि यो भाग छ। हो, यो दुईटा भागलाई जोइन्ट गर्ने भन्दा पनि यन्गेल हादा लाग्छ है यसरी। अनि सहर सहर बीच जोड्ने भन्दा पनि के लाग्छ? जस्तै छोर्यु भने के हो? आवत जावत हो नि त हैन, सम्बन्ध हो। यसलाई जोड्ने भन्दा पनि ख्योरुरुन यन्गेल हादा आउँछ, आधा भयो है। यो कस्तो भने दुई भागलाई जोड्ने भन्ने हुन्छ। जस्तै यसलाई कनेक्ट गर्ने भन्ने पनि हुन्छ। फेरि कनेक्ट, यहाँ कनेक्ट गर्ने भने जस्तै इन्टरनेटहरू छप्सो खादा जस्तो, छप्सो खादा, यन्गल हादा र छप्सो खादा भने कनेक्ट गर्नु। जस्तै मोबाइलमा वाइफाई जडान गर्नु भन्ने हुन्छ है। अनि जस्तै वाइफाई जडान गर्नु है, इन्टरनेट जडान गर्नु भन्ने कुराहरूमा यन्गल हादा पनि लाग्छ, छप्सो खादा पनि लाग्छ। भने यन्गल हादा भनेको दुईटा भौतिक वस्तुहरू जोड्नु पनि हो। त्यही भएर यो खागो छोरी भनेको के हो? यो भाग भाग जोडेर, जस्तै कम्प्युटर छ, मेसिन छ हैन, मेसिनका भाग भाग जोडेर के गर्छ? एउटा सिङ्गो मेसिन बनाउँछ भने हो त्यस्तोमा छोरी लाग्छ। अनि कुर्सी बनाउँदा त्यसका भाग भाग जोडेर एउटा कुर्सी बनाउँछ, त्यस्तामा छोरी लाग्छ। अनि यहाँ फर्निचर जडान गरिराखेको छ पनि छैन, यो पनि मिलेन। भने मूलगनुल कोम्गीको सुनिता भनेको सामान ओसारिरहेको छ भन्छ, एक ठाउँबाट अर्को ठाउँ ओसारिरहेको छ, छ या छैन? ओम्गिदा भयो, ओम्गिदा, कुनबानादा आदा अनि नारुदा, नारुदा यो सबै के हो? सार्नु भन्ने हुन्छ। सार्नु ओसार्नु एउटै हो। भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्नुमा यो लाग्छ। भनेको यहाँ सामान एक ठाउँबाट अर्को ठाउँमा ओसार्दैछ, छैन, यो पनि भएन। भने साङजारु साखो सुनिदा भन्छ, भनेको बाक्सहरू के गर्दैछ? एकमाथि अर्को थप्दैछ, साङ लगाउँदैछ भन्छ। हो, योले बाक्सहरू एकमाथि अर्को राख्दैछ, यो राख्दैछ भने के भयो त? यो बाक्सहरू के गर्दैछ? एकमाथि अर्को गरेर थुपार्दैछ भने हो। यो के भयो? आन्सर भयो। एउटा कुरा याद गर्नु होला फेरि, साथा छ भनेको थुपार्नु हो। यो भनेको कर्ताले थुपार्ने, जसले पनि थुपार्ने हो। यसको अगाडि जहिले पनि उल्लु लाउँछ। जस्तै साङजारुल साथा, साथा भनेको के? बाक्सहरूलाई थुपार्नु भन्छ है। जस्तै अनि मूलगण पनि त्यसै भित्र पर्ने हो। मूलगण साथा भनेको के हो? सामानहरू साङ लगाउनु भन्ने हुन्छ। खोदेरुल साथा बोराहरू हुन्छ, जेका बोरा भए पनि है, बोराहरूलाई चाङ लगाउनु भन्ने हुन्छ। हो, यस्ता चाङ लगाउने कुराहरूमा के लाग्छ? साथा लाग्छ। यसको अगाडि के लाग्छ? उल्लु लाएन त, यहाँ उल्लु लाएन हो। भने अर्को छ एउटा साइदा, भनेको यसको अगाडि उल्लु लाउ, इगा आउँछ है। उल्लु लाउन कहिले पनि इगा प्लस साइदा भनेको थुप्रिनु भन्ने हुन्छ। थुप्रिनु भनेको आफै थुप्रिनु। जस्तै फुलगनी साइदा भनेको के हो? सामान थुप्रिनु भन्छ है, सामान थुप्रिनु। स्ट्रेस छ, स्ट्रेस थुप्रिनु चिन्ता हुनु, इरी साइदा भनेको के हो? काम थुप्रिनु। काम थुप्रिनु भनेको के हो? काम धेरै हुनु त हो नि। इरी मान्था, इरी मान्था, इरी मान्था र इरी साइथा एउटै हो।
अर्को एउटा याद गर्नुपर्ने कुरा के छ भने फ्यक्तोल छ इटा, फ्यक्तोरुल साथा हुन्छ। साथा भनेको इटा हाल्नु भन्छ के, इट्टाले चिन्नु हुन्छ नि। अब इट्टा राख्नु भनौँ न, इट्टा राख्नु भनेको इट्टाले जस्तै वालहरू बनाउँदाखेरि घरहरू बनाउँदाखेरि राख्छौँ नि, हो त्यो वालहरू बनाउँदाखेरि त्यो माथिबाट राख्छ, हो त्यसलाई साथा लाग्छ अनि नोथा पनि लाग्छ है। फ्याक्तोरुल नोथा र साथा दुइटै लाग्छ, त्यो पनि ख्याल गर्नु होला। त्यही भएर यहाँ साङ्गारुल साक्को सुन्निदा बाक्सहरू थुपारिरहेको छ, के छ आन्सर ठिक छ। अब जाउँ फेरि नयाँ आयो। पहिलेको एचआरडीले फरक राखेको छ, अलि ध्यान दिनुपर्ने कुराहरू छ है यहाँ। मिनिङहरू पढ्दाखेरि राम्रोसँग बुझेर है, राम्रोसँग बुझेर पढ्नु होला। अनि यस्तै चित्रहरू दिन्छ, यसरी खाली ठाउँ भर्न दिन्छ, अनि कतै बिचको छुटाउला कतै पछाडिको छुटाउला है, त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यो साइन एरो दिएको छ यहाँ। अब यो के हो भनेको छ भने रेथु छ, अब यहाँ हामीले भर्नुपर्ने छ। बारेथु भन्छ, बारेथु हो त यो होइन, फारेथु नै हुने उच्चारण त, तर यो होइन। फारेथु हो त होइन, फारेथु हो है। यहाँ के हो? फारेथु हो, यो फा पनि भएन भने के हो त यो फारेथु हो। त्यो चाहिँ ख्याल गर्नु होला है राम्रोसँग। यो सजिलो त सजिलै छ, अलि मिनिङ राम्रोसँग पढ्नुभयो भने त्यति गाह्रो छैन, राम्रोसँग पढ्नु होला। अब अप्सन नम्बर क्वेसन नम्बर 4 मा छ, क्वेसन नम्बर 4 मा छ छाउम जुङ मिछुल छिन फुबुनी भनेको के हो? तल दिएको अन्डरलाइन गरिएको भाग मानुन मुन्जाङुल भनेको के हो? मिल्ने वाक्यलाई खोरुसिप्सियो छान्नुहोस् भनेको तल अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् भनेको छ। एकमा छ सोयो इरे म हेसयो, सप्ताहन्तमा शनिबार के गर्नुभयो भन्छ। यो समय छ नि, समय प्लस ए भनेको मा हो है, मा हो। अनि यो मा, यो ए कहाँ लाग्दैन? ओनुल अझे मोरे नै नि हो, यस्ता वाक्यहरूमा यो ए लाग्दैन, यिनीहरूमा लाग्दैन। ओनुरे अझे ए होइन, मोरे ए ने इरे यस्तो हुँदैन, अरूमा लाग्छ। यो थोइलमा लाग्यो, थोइरे जस्तै 2 बजे छ, थुसी छ, थुसी ए 2 बजे है, त्यही भएर यो थोइरे म हेसयो शनिबार के गर्नुभयो भन्छ, यो ठिक छ। अब छन् वा यी अप्सयो, फाछिम छ भने के हुन्छ? फाछिम छ भने यी आउँछ है, फाछिम छैन भने गा आउँछ। भनेको यहाँ फाछिम छ त, फाछिम छैन भने के आउँछ? गा आउनु पर्थ्यो। यहाँ के छ? यी छ, त्यही भएर यो मिलेन। यहाँ के हुनुपर्छ? गा हुनुपर्छ। अब 3 मा छ अझे यङवारुल खोआसयो, अझे यङवारुल खोआसायो भन्छ। खोआसायो के हुन्छ? खोदा हो, एउटा फासयो हुन्छ, फासयो अयो भयो, एउटा आशय पनि हुन्छ है, अयो। यहाँ के छ? अ छ। आशय हेरेको थिएँ हेरे, आशय हेरेको थिएँ हेरे। यहाँ के छ? आ छ, त्यही भएर बिग्रियो। यो आशय भएर बिग्रिएको होइन, आ भएर बिग्रिएको हो। यहाँ आशय पनि हुन्छ, फाशय पनि हुन्छ है, त्यही भएर यो पनि बिग्रियो। अब 4 मा छ छिबे भन्छ, घरमा ओ आशय, कहिले पनि कोदामा ओ आशय हुँदैन है, सिधै के हुन्छ? ओ आशय मात्रै हुन्छ। के हुन्छ? ओ आशय मात्रै हुन्छ, छिबे ओ आशय हुँदैन। यो ख्याल गर्नु होला। मिसुल पनि धेरै इम्पोर्टेन्ट छ है अहिलेको लागि। अब किताबमै राखेको छ, राम्रोसँग अध्ययन गर्नु होला यो चाहिँ। प्रश्न नम्बर 5 मा छ, एउटा तालिका दिएको छ है। अब तालिकाभित्र छ हाङ्गुक कम्प्युटर भने के हो यो? कोरियन कम्प्युटर लेखेको छ, यो कम्पनी होला। यो कम्पनीको नम्बर छ। सौल सी भनेको सौल सहर, उपमहानगर सहर हो यो। छौनगु भनेको के हो यो? सडकको नाम हो, थोरोम्याङ छुसो भन्छ नि, हो त्योको बिल्डिङ छ। बिल्डिङको नम्बर कति छ यो? सायुक सामे इसिबिल छ। हाङ्गुक फिल्डिङ ओछुङमा छ। यो हाङ्गुक कम्प्युटर भने कहाँ छ त? हाङ्गुक फिल्डिङ भन्ने ठाउँको 5औं तलामा छ। त्यो बिल्डिङको के छ? 5औं तलामा छ। खाजाङ भनेको सम्बन्धित भनेको छ, इमिनसक भन्ने मान्छे छ है। छ न फोन नम्बर भनेको यति छ, इमेल भनेको यो छ है। इमेल पनि दिएको छ सम्पर्कका लागि, सोधपुछका लागि, अनि फोन नम्बर पनि दिएको छ। 5औं तलामा छ भनेको छ। अनि यो यसको खनमुल वन हो है, यो फिल्डिङको वन हो, कति छ? यति छ। अब एकमा जाउँ। यी होइसानन भनेको यो कम्पनी चाहिँ सौरे इन्नन भनेको सौलमा भएको, यो कम्पनी चाहिँ सौलमा भएको। हङ्गुक फिल्डिङ भनेको के हो? यो कोरियन बिल्डिङ भन्ने भवन हो, भवनको नाम हो यो। ओ छुङ्गे सुम्निदा भनेको 5औं तलामा छ भनेको छ। भनेको यो कम्पनी सौलमा भएको, सौल सी भनेको छ नि, सौल सहर है, सौल सी भनेको सौलमा भएको कोरियन बिल्डिङ भन्ने एउटा बिल्डिङको नाम छ, त्यसको 5औं तलामा छ भनेको छ नि यहाँ, त्यही भएर यो मिल्यो। यी सारामुन भनेको यो मान्छे चाहिँ होइसा कम्पनीमा खाजाङरो सुङदिन कम्निदा भन्छ। भनेको खाजाङको रूपमा के हुन्छ? पदोन्नति हुन्छ भनेको यहाँ कतै छ, त्यो कतै देखिएको छैन। सुङजिन आधा, सुङजिन आधा भनेको बढुवा हुनु हो, पदहरू बढुवा हुनु हो, पदहरू हो। छोक्जिन भन्छ। अब छोक्जिन आधा भनेको उन्नति हुनु भन्छ, उन्नति हुनु हो। जस्तै अर्थतन्त्र भन्छ नि, अर्थतन्त्र भयो है, अनि सम्बन्धहरू, अर्थतन्त्र सम्बन्ध भयो, अनि आफ्नो क्षमता हुन्छ नि, नुङ्न्यक, के नुङ्न्यक हो, यो नुङ्न्यकहरू पनि उन्नति हुनुमा के हुन्छ? छोक्जिन हाता लाग्छ भने छुङजिन हाता भन्ने हुन्छ एउटा, छुङजिन हाता छ, यो पनि उन्नति हुनुमा सुधार हुनु हो कि, सुधार उन्नति हुनु हो। जस्तै यो पनि त्यस्तै हो, नुङ्न्यकहरू भयो हैन, सिपहरू दक्षता त हो नि, अनि स्वास्थ्य भयो, स्वास्थ्य सुधार भन्छ नि, हो त्यस्ताहरूमा यो लाग्छ। ओहो घटेछ, यो कुरै छैन, त्यही भएर यो पनि मिलेन। हाङ्गुक कम्प्युटर कोरियन यो कम्प्युटर भन्ने यो कम्पनी चाहिँ छुङ्गो कम्प्युटर भनेको के हो? छुङ्गो भनेको के हो? सेकेन्ड ह्यान्ड भनेको है, सेकेन्ड ह्यान्ड भनेको प्रयोग गरिसकेका कम्प्युटरहरूलाई सागो फाल्नु भनेको सागो फाल्दा, सागो फाल्दा है, फाल्दा भनेको किनबेच गर्ने कि, किनबेच गर्नु। खरेआदा, खरेआदा भनेको के हो? यो पनि लेनदेन गर्नु, कारोबार गर्नु नै हो, कारोबार गर्नु है, यो पनि कारोबार गर्नु नै हो। अनि यो सेकेन्ड ह्यान्ड हो त? होइन, यहाँ कुनै सेकेन्ड ह्यान्ड हो कि फर्स्ट ह्यान्ड हो, यहाँ कुनै पनि देखाएको छैन, त्यही भएर यो पनि गलत भयो। यी सारा मान्छे भनेको यो मान्छेसँग थनवाना भनेको फोन अथवा इमेल भनेको इमेल मार्फत, इमेलद्वारा 연락 할 수 없습니다। सम्पर्क गर्न सकिँदैन भनेको छ। कतै छ यो सम्पर्क गर्न सकिँदैन भन्ने, यहाँ नम्बर दिएको छ, नम्बरमा फोन गर्न सकिन्छ अनि इमेल दिएको छ, सम्पर्क गर्न सकिन्छ। यो पनि मिलेन। आन्सर कति भयो? 1 नम्बर। अब जाउँ हामी प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 6 मा छ एक अप्सन फिनखाने है, फिनखाने छ। एकमा छ थुथोङयाक, थुथोङयाक है। थुथोङयाक भने के हो? मरिगा फुल्ते भनेको टाउको दुखेको बेलामा थोङुल भनेको टाउको दुखाइलाई नात्के हाग्यो यो भनेको निको गर्नको लागि भनेको है, टाउको दुखाइलाई निको गर्नको लागि मग्नन्याक भनेको खाने औषधि हो। भनेको टाउको दुखेको बेलामा त्यो दुखाइलाई, टाउको दुखाइलाई ठिक गर्नको लागि खाने औषधि हो भनेको छ। थुथोङयाक भनेको टाउको दुख्दा मात्रै हो है, ढाड दुख्दा अनि अरू अरू दुख्दा होइन। दुईमा छ हेयल्जे। हेयल्जे भनेको ज्वरोको औषधि भनेको यरी सुल्ते, यरी सुल्ते मग्नन्याक, मग्नन्याक भनेको के हो यो? ज्वरो आएको बेलामा एरी इत्ता भनेको के हो? यरी इत्ता र यरी नादा, यही लेखौँ, यरी इत्ता र नादा भनेको ज्वरो आउनु हो है। यरी इत्ता र यरी नादा भनेको हेयल्जे भनेको कहिले खाने रहेछ? ज्वरो आएको बेलामा खाने औषधि रहेछ। अब 3 मा छ छिन्थोङजे। छिन्थोङजे भनेको के हो? दुखाइको औषधि हो। छिन्थोङजे भनेको दुखाइको औषधि भनेको जस्तै मोमसाल भनेको के हो? मोमसाल, मोमसाल भनेको शरीरको दुखाइ भने, मोम भने शरीर होइन हो, मोमसाल भनेको शरीरको दुखाइ, थुथोङ भनेको टाउको दुखाइ, अनि छिथोङ, छिथोङ भनेको के हो? दाँतको दुखाइ, दुङ इत्यादि भन्छ। भनेको शरीर दुखेको बेलामा, टाउको दुखेको बेलामा अनि दाँत दुखेको बेलामा के दुङ इत्यादि छुङसाङी सुल्ते, सुल्ते मग्नन्याक भनेको के हो यो? मोमसाल भनेको शरीरको दुखाइ, थुतङ भनेको टाउको दुखाइ, अनि छिथोङ भनेको यो दाँतको दुखाइ भएको बेलामा भनेको यस्ता लक्षणहरू भएको बेलामा खाने या के रहेछ? छिन्थोङ जे रहेछ भने खामगियाक भनेको त्यो सबैलाई थाहा छ, खामगिए खलिलते मग्नन्याक भयो। अब क्वेसनमा जाउँ। सुरो प्राय थुथोङ भनेको टाउको दुखाइ किन अथवा छिथुङी सुल्ते भनेको के हो? दाँतको दुखाइ भएको बेलामा भन्छ। प्राय टाउको दुखाइ अथवा दाँतको दुखाइ भएको बेलामा डड्डरलाई मग्नन गसी छोसुनिदा भनेको छ। भने केलाई खायो भने राम्रो होला त? टाउको पनि दुखेको छ अनि दाँत पनि दुखेको छ भने के हुन्छ? छिन्थोङजे लाग्छ। टाउको, दाँत, शरीर, मांसपेशी जे पनि अरू चिजहरू दुख्छ भने छिन्थोङजे खाने हो। यो टाउको थुथोङ मात्रै भनेको थियो भने के हुन्थ्यो? थुथोङयाक हुन्थ्यो, तर यहाँ दाँत पनि भनेको छ, त्यही भएर मिलेन। यो पनि मिलेन, यो पनि मिलेन, यो त मिल्ने कुरै भएन, चाहिँ ख्याल गर्नु होला। अब प्रश्न नम्बर 7 मा जाउँ। अप्सन 1 मा छ हागो सिप्तागो भन्छ, गर्न चाहन्छु भनेर, चाहन्छु भनेर, चाहन्छ भनेर प्रश्न यो कर्ता अनुसार फरक हुन्छ। भवसँग के लाग्छ?
नन्दागो आधा लाग्छ, याद गर्नु होला राम्रोसँग है। एडजेक्टिभसँग सिधै दागो आधा लाग्छ, आधा। अनि पासमा एडजेक्टिभ भब जे भए पनि के लाग्छ? अतात्तागो, अत्तागो आधा। भनेको के हो यो? भनेर भन्नु हो, भनेर भन्नु हो। अब इत्ताप्ता कहाँ लाग्छ? अरूमा हामीले कतै कतै नन they होइन, त्यस्ताहरूमा इनन्दे अबनन्दे हान्थ्यौँ, तर त्यस्तो हुँदैन है। यसमा चाहिँ दागो आधामा चाहिँ यो दागोमा नै सिधै इत्ताप्तामा दागो लाग्छ, इत्ता अप्ता, इत्ताप्तामा दागो लाग्छ, इन्नन दागो अम्नन दागो हुँदै हुँदैन है। यो चाहिँ ख्याल गर्नु होला। दुईमा छ हे जुरागो आधा, भिएसटी प्लस अ छुरागो आधा, नुहोस् भनेर भन्नु, नुहोस् भनेर भन्नु। अर्को छ भिएसटी प्लस अ आ छाल्लागो आधा। यो पनि के हो? नुहोस् भनेर भन्नु नै हो। के फरक छ भने जस्तै यो ए छ, यो बी छ, यो सी छ। यो बीले यो सीलाई है, यो सीलाई के भन्यो भने बीलाई पनि पानी दिएन भन्यो है, बीलाई पनि पानी दिएन भन्यो भने कसको लागि कुरा गरेको हो त्यो? आफ्नो लागि होइन नि त, एले बीको लागि कुरा गरिराखेको छ भने बीको लागि कुरा गर्यो भने के हुन्छ? छुराको आधा लाग्छ। भनेको यो के हुँदो रहेछ? छुराको आधा कसको लागि? अर्काको लागि, अर्कोको फाइदा, अर्कोको फाइदाको लागि प्रस्ताव गर्दा। अनि छाल्लाको आधा चाहिँ कसमा लाग्दो रहेछ भने एले बीलाई या सीलाई नै के भन्यो भने मलाई पानी दिएन भन्यो, एले आफ्नो लागि नै सीलाई प्रस्ताव गर्यो मलाई पानी दिएन भन्यो भने यसले आफ्नै लागि मागेको हो, त्यसमा चाहिँ के लाग्छ? छाल्लाको आधा लाग्छ। त्यो चाहिँ ख्याल गर्नु होला। जस्तै अब मैले के भन्छु त, एले सीलाई बीलाई पानी दिएन भन्दा एजीले चाहिँ सिजीलाई बीलाई पानी दे भनेर भन्यो भन्छु, दिनुहोस् भन्यो भनेर भन्छु नि त मैले, किनभने छुट्टाएको लाग्छ त्यसमा, बीलाई हो नि त। अनि एले सीबाट आफैलाई मागेको छ भने मलाई दिनुहोस् न भनेर भन्यो एले सीलाई भन्दाखेरि के लाग्छ? थाल्लाको हात लाग्छ। यो चाहिँ ख्याल गर्नु होला। अब नुनियाको हाता भनेको भनेर सोध्नु भन्ने हुन्छ है। हबसँग के लाग्छ? नुनियाको, एडजेक्टिभसँग उन्याको, उन्याको पासमा अर्थात् सिधै नुनियाको है, नझुक्किनु होला। नुनियाको भनेर भन्नु भनेर सोध्नुमा पास अर्थात् लागेपछि नुनियाको नै आउँछ। यो चाहिँ ख्याल गर्नु होला, भनेर सोध्नु, भनेर सोध्नु भन्छ, भनेर सोध्नु भने भनेर सोध्यो या सोध्नुहुन्छ भयो। आगो सिफुम्यान गर्न चाहना भयो भने। अब प्रश्नमा जाउँ। थनुन म चाहिँ यी होइसाएछ भनेको यो कम्पनीमा, म चाहिँ यो कम्पनीमा यी रान्जी भनेको काम गरेको, नउन्जी भनेको के हो? न उन्जी भनेको एको, नउन्जी भनेको एको भने हो के, काम गरेको सामने थोइसयो भन्छ। यसमा ए हो है, भनेको 3 वर्ष भयो भन्छ। योगेश भनेको यहाँ खेसोक इरागो सिप्सुम निदा भनेको लगातार काम गर्न मन छ भन्छ। खेसोक कुजुनी पनि लगातार नै हो है, कुजुनी छुगिजक भनेको यो के हुन्? सबै लगातार नै हुन्, लगातार काम गर्न मन छ। खुरेस त्यसैले साजाङनी मान्थे भनेको के हो?
रोजगारदातालाई खुल्लो खेयाक भनेको के हो? यो कामको सम्झौता भनेको श्रम सम्झौता, ख्याङसिन भनेको नवीकरण है, श्रम सम्झौता नवीकरण डट डट हेसयो भने भन्छ। भनेको के हो? गर्न चाहन्छु भनेर भने, के हो? चाहन्छु भनेर भने हुन्छ। गर्न चाहन्छु किनकि लगातार काम गर्न मन छ, त्यसैले रोजगारदातालाई या जस्तै मालिक भनौँ न होइन, मालिकलाई श्रम सम्झौता नवीकरण गर्न चाहन्छु भनेर भन्ने हुन्छ। हेजुराको अरूको लागि हो, यो आफ्नो लागि कुरा गर्दैछ, त्यसमा लाग्ने कुरो भएन, यो गलत। भनेको यहाँ कतै सोधेको छ WH कोही होइन, अन्जे त्यस्ता कुराहरू कहिले गर्ने हो, कहिले जाने हो, के खाने हो, त्यस्ता कुराहरू आयो भने नुन्याको लाग्छ भने आगो सिफुम्यान हेसयो भन्ने हुँदै हुँदैन। आन्सर 1 भयो। ख्याल गर्नु होला, अझै राम्रोसँग पढ्नु होला। प्रश्न नम्बर 8 मा छ कुनैकै हेस भनेको उमाल्न भनेर एउटा छ, फेरि ST plus गे हादा नभन्नु, नभन्नु नअराउनु, नभन्नु नअराउनु भनेको कस्तो हो भने आफूमा चाहिँ लाग्दैन है, आफूमा लाग्दैन, तर आफूले या अरू जोसुकैले पनि, आफू वा अरू जोसुकैले पनि अरूलाई काम अराउँदा भनेको आफूमा चाहिँ मैले यस्तो गर्ने गरी गरे भन्ने हुन्न, मेटियो नि। भनेको के रहेछ गे हादा भनेको भनेर भन्नु, नभन्नु, नभन्नु, नभन्नु भयो भनेको एक व्यक्तिले अर्को व्यक्तिलाई भन्ने हो। जस्तै मैले आफैलाई छङ्सो आगे हेसयो, थनुन छङ्सो आगे हेसयो भनेको आफैले आफैलाई भन्न मिल्यो। मैले काम गर्न लगाएँ, कसलाई लगाएँ त्यो पनि क्लियर हुनुपर्छ। मैले आफैलाई काम गर्न लगाउन मिल्दैन, त्यस्तो कुराहरूमा लाग्छ। भनेको कुनै के हेस भनेको उमाल्न भनेर, उमाल्न भनेर कुरेके हेस भयो। कुरेके दुई स भनेको उमाल्ने भएर, उमाल्ने भएर। मक्के हेस खान भनेर, खान भनेर। मक्के दुई स खाने भएर, खाने भएर भन्छ। अब गे आधा, गे आधा अनि गे दोइदा, दोइदा यो ने हुनु हो, यो नभन्नु हो, नभन्नु या नलगाउनु भनौँ न। भनेको एक व्यक्तिले अर्को व्यक्तिलाई केही गर्न लगाउँदा चाहिँ गे आधा लाग्छ भने गे दुईदा चाहिँ कस्तोमा लाग्छ भने ने हुनु। जस्तै म चाहिँ कोरियन भाषा राम्रो जान्ने भए है, पिरो खाना खाने भए हो, त्यस्तो अवस्था हुन्छ भने गे दुईदा लाग्छ। कहाँ गएछ? अब प्रश्नमै जाउँ। अझै बुथ भनेको हिजोदेखि खिचिमुल हेस भनेको रुगा लागेर फ्याङ्गोने खान्नन्दे भने अस्पताल गएको थिए। कुइसानिमी भनेको के हो? डाक्टरज्यूले छानगसुल भनेको चिसो कुरा, मत भनेको गर्न नसक्नु होइन त, गर्न नसक्नु। थौन मूलमान पानी मात्र मासीको सुन्निदा भन्छ, पिइरहेको छु भन्छ। भनेको के हो? तातो पानी मात्रै पिइरहेको छु भन्छ।
हिजोदेखि रुगा अति भएर हस्पिटल गएको थिएँ। डाक्टरले चिसो खानेकुरालाई म पुगेको हेर्छ, चिसो खानेकुरा नउमाल्न भनेर भन्ने हुन्छ र खानेकुरा उमाल्नु भन्ने त्यो हुन्छ हुँदैन। अनि कुनिगे दोइस भनेको नउमाल्ने भएर भन्छ, नउमाल्ने भएर हुन्छ, यो पनि मिल्दैन, यो पनि मिल्दैन, यो सिधै कट भयो। अब छान वसुल भनेपछि मक्ता नै आउने हो है। चिसो खानेकुरा मक्के छ भनेको नखानु भनेर भने हो कि यो है, भनेको नखानु भनेर तातो पानी मात्रै पिइरहेको छु हुन्छ कि नखाने भएर तातो पानी मात्रै पिइरहेको छु? डाक्टरले भनेको छ, कसले? डाक्टरले, डाक्टरले भनेको छ। डाक्टरले चिसो खानेकुराहरू मोतमक्के छ भनेको नखानु भनेर है, नखानु भनेर तातो पानी मात्र खाइरहेको छु भन्ने हुन्छ। मक्के दोष भनेको डाक्टरले चिसो खानेकुरा नखाने भएर भन्ने हुँदैन, डाक्टरले नखाने भएर हो र होइन नि त, त्यही भएर त्यो भयो, यो पनि मिलेन। अब जाउँ प्रश्न नम्बर 9। उन्दोङ हार्यमन भन्छ, भनेको व्यायाम गर्ने हो भने, उन्दोङ हाम्यन व्यायाम गर्यो भने, सँगनी हार्यमन व्यायाम व्यवस्थापन गर्ने हो भने, सँगनी हामन व्यवस्थापन गर्यो भने। एउटा कुरा याद गर्नु होला, रेमेन उरेमेन भनेको म कहाँ लेखौँ, यहाँ दुईटा वाक्य लेख्छु। 한국에서 कोरियामा बसोबास गर्ने हो भने 외국인 중이 있어야 해요 भन्छ। हेयो कोरियामा बस्ने हो भने विदेशी दर्तापत्र हुनुपर्छ ने हो भने, अब यो अगाडिको ने हो भने जो छ यो पुरा हुनका लागि पछाडिको कुरा पहिला योभन्दा पहिला गर्नुपर्ने आवश्यक छ या हुनुपर्ने आवश्यकता देखिन्छ भने रेमेन रेमेन लाग्छ भन्छ। भनेको कोरियामा बसोबास गर्ने हो भने विदेशी दर्तापत्र हुनुपर्छ भने पहिला विदेशी दर्तापत्र हुनुपर्छ, तब कोरियामा बस्न सकिन्छ। अब यसैमा 외국인 등록 중이 있으면 भन्छ, 외국인 중이 있으면 한국에서 살 수 있어요. 살 수 있어요 भन्छ। भनेको के भन्यो भने विदेशी दर्तापत्र भयो भने कोरियामा बस्न सकिन्छ। म्यानुम्यान भनेको के हो? अगाडिको कुरा भएपछि चाहिँ त्यसपछिको नतिजाहरू या त्यसपछिको परिणामहरू पछाडि देखिन्छ भने त्यसमा म्यानुम्यान लाग्छ भने यो भयो भने के है, विदेशी दर्तापत्र भयो भने कोरियामा बस्न सकिन्छ। कोरियामा बस्ने हो भने के हुनुपर्छ? विदेशी दर्तापत्र देखिनुपर्छ। भने के हो? म्यानुम्यान भनेको अगाडिको काम हुँदै गयो भने त्यो भएपछि पछाडि केही नतिजा या केही परिणाम देखिन्छ भने रेमेन रेमेनको लागि अगाडिको ने हो भने पुरा हुनका लागि पछाडिको काम अनिवार्य पहिला हुनुपर्ने अवस्था देखाउँछ। चाहिँ ख्याल गर्नुहोला। प्रश्न नम्बर 9 मा छ, योजुम होइसाइल तेमुने हुने आजभोलि कामको कम्पनीको कामको कारणले सुथुरे सुरुल फान्नन् भनेको तनाव हुने भन्छ है, तनाव लिने। शिक्षाङ्गिनी भनेको कम्पनीका कर्मचारीहरू मालाजिमनिदा धेरै भइदिएका छन्। सुथुरे सुरुल भनेको टेन्सन या तनाव, फादुलते भनेको तनाव भएको बेलामा, तनाव लिएको बेलामा डाक्टर सुथुरे सुगा फुल्यो, फुल्लिँदा भनेको फुल्नु भन्छ क्या है, समाधान हुनु भन्छ।
फुल्लिँदा भनेको गा लागेको छ फुल्लिँदा, फुल्दा भए के हुन्थ्यो? फुल्लिँदा। फुल्लिँदा भनेको खोलिनु भन्ने हुन्छ, खोलिनु आफै खोलिनु, यसको अगाडि इगा आउँछ, इगा। फुल्दा भनेको खोल्नु, फुल्दा भनेको खोल्नु। थुथुरेसु रुल भने भए के हुन्थ्यो? फुल्दा हुन्थ्यो भने थुथुरेसु गा छ, त्यही भएर फुल्लिँदा भयो, यहाँ उल्टो हुन्छ। भने अब आजभोलि कम्पनीको कामको कारणले कम्पनीका कर्मचारीहरूले यो स्ट्रेस धेरै पाएका छन् हैन। स्ट्रेस पाएको बेलामा उन्दुङ छङ्ने त भएन पक्कै पनि है, यो तनावको कुरा छ, तनावको कुरा व्यवस्थापन भन्ने भएन। अब हुने के हो, खेल्ने व्यायाम नै हो भने टेन्सन भएको बेलामा भनेको तनाव भएको बेलामा उन्दुङ हाम्यान फुत्रेसुगा फुल्यो भनेको तनाव हट्छ भनेको छ। के हुन्छ? हाम्यान भनेको यसपछिको भने खेल खेल्यो त्यसपछि के हुन्छ? हट्छ। बढ्ने हो भने हट्छ भन्ने हुँदैन। प्रश्न नम्बर 10 मा छ मन्ज छेर्यु खिगानुल भनेको बसाइको अवधिलाई यन्जाङ हेया भनेको चाहिँ के हो? थप गर्यो भने मात्र खुल्लो खेया एन्जाङ्गी खानु हाम्निदा भन्छ। भनेको श्रम सम्झौता थप गर्नु सम्भव हुन्छ भनेको पहिला चाहिँ बसाइ अवधि थप गर्यो भने मात्रै के हुन्छ? काम श्रम सम्झौता थप गर्न सकिन्छ भनेको छ। 2 मा छ हराग अप्सी भनेको अनुमति नलिई, ओइल इसाङ भनेको 5 दिनभन्दा बढी, होइसाए छुलकुन हाजी आनुम्यान होइसाए कम्पनीमा छुलकुन हाजी आनुम्यान भनेको काममा नगयो भने फुलबब छेर्यु जग्गा भनेको चाहिँ के हो? अवैधानिक भन्छ है। फुलबब भनेको अवैधानिक, अवैधानिक बसाइ हुन्छ भन्छ है। अवैधानिक बसाइ हुन्छ भनेको छ। 3 मा छ खुल्लो खेयागी कुन्नान हुए भनेको कामको श्रम सम्झौता सकिएपछि हान्दाल इने भनेको 1 महिनाभित्र छेर्यु एन्जाङुल हे हाम्निदा भनेको बसाइको अवधिलाई थप गर्नुपर्छ भनेको छ। हेगोरुल थाङ हामेन भनेको निष्कासित भयो भने सुसुरो भनेको आफै थारुन सापजाङ्गे भनेको अर्को कम्पनीमा छुए भए हामीले काम गर्नुपर्छ। अब माथि के भनेको छ त्यो हेरौँ। हाङ्गुगेसरन कोरियामा चाहिँ खुल्लो खेया खिगानी भनेको श्रम सम्झौता अवधि खेर्यु खानुहान खिगानिम्निदा भन्छ। भनेको कोरियामा चाहिँ श्रम सम्झौता अवधि चाहिँ बसाइ सम्भव अवधि हो। छेर्यु यान्जाङुल उयेस भनेको बसाइको थप गर्नको लागि के है, बसाइ योग्यता थप गर्नको लागि खुल्लो श्रम खेयागी कुन्नागी छने भनेको सम्झौता सकिन भन्दा पहिला यन्जाङुल हागना भनेको थप गर्ने अथवा साबजाङ फ्याङग्याङ सिन्छङुल भनेको कार्यस्थल परिवर्तनको निवेदनलाई हेस गरेर थारुन सापजाङी भनेको अर्को कम्पनीमा छुयबुल हे हामीदा काम गर्नुपर्छ। साम्यन छुयब खिगानी भनेको 3 वर्षको श्रम अवधि कुन्नान खेउ भनेको सकिएको अवस्थामा भन्छ है। 3 वर्षको श्रमको अवधि सकिएको अवस्थामा साब सुवा भनेको चाहिँ के हो? रोजगारदाता सँग इन्यन सिपगेवल भनेको 1 वर्ष 10 महिना इआए भनेको त्योभन्दा कमको खुल्लो खेयागुल हाय भनेको श्रम सम्झौता गरेर स्वयं किगानु ल्यान्जाङ हाल्छु सुनिदा भनेको श्रम अवधि थप गर्न सकिन्छ। खानम्यान त्यसै गरी खुल्लो जग्गा भनेको कामदारले खुल्लो खेयागुल भनेको श्रमको सम्झौतालाई संसिरी भनेको इमान्दारीका साथ इहेङ हाजी अनुमान भनेको पालना गरेन भने हेगोरु थाङाल्सु सुम्या भनेको निष्कासन हुनुका साथै ओइल इसाङ भनेको 5 दिनभन्दा बढी मुदान खेलगनु लामेन भनेको नसोधिकनै रिपोर्ट नगरिकनै काममा नगयो भने फुलबब छेरु जागा भनेको अवैधानिक बसाइको मान्छे थोइल सुई सुमुरो भनेको हुन सक्ने भएकोले छुए हामीदा सावधानी हुनुपर्छ भनेको छ। मन्ज छेरु खिगानलाई भनेको पहिला बसाइको अवधिलाई यन्जाङ हेया भनेको थप गर्यो भने मात्रै खुल्लो खेया एन्जाङी खानु हामीले भनेको श्रमको थप हुन श्रम सम्झौता थप गर्न सकिन्छ भनेको छ। त्यो छैन, यो पहिला यो गर्यो भने चाहिँ यो सम्भव छ भनेको श्रम सम्झौतालाई थप गर्नुपर्छ, तब चाहिँ यो बसाइको अवधि थप्न सकिन्छ। यो पनि मिलेन। हगा आपसी भनेको अनुमति नभई ओइल इसाङ भनेको 5 दिनभन्दा बढी होसाय छुलगुन हाजी अनुमान काममा नगयो भने फुलबब छेरु जग्गा थुम्निँदा अवैधानिक बसाइ हुन्छ भनेको छ। यो ठिक छ। खुल्लो खेयागी कुन्नान होइए भन्छ भनेको श्रमको सम्झौता सकिएपछि हान्दाल इने भनेको 1 महिनाभित्र छेरु यान्जाङले हामीले बसाइको अवधि थप्नुपर्छ। यो कतै भनेको छैन, यो पनि मिलेन। अनि हेगोरुल थाङ आमेन भनेको निष्कासित भयो भने सुसुरो भनेको आफैले स्वेच्छाले आफैले सेरुन साप जाने भनेको अर्को कम्पनीमा स्वयं भए हामीले त काम गर्नुपर्छ। यो कतै भनेको छैन। यो के गर्नुपर्छ? सिमसँग गर्नुपर्छ त्यसका लागि। यो पनि भएन। आन्सर 2। अब यसमा छ ख्वानगे इन्नन छ है। युजी भनेको टिस्यु पेपर, सेजे भनेको सरफ, छोदे भनेको निमन्त्रणा, फाङमुन भनेको भेटघाट। भनेको युजी अनि सेजे छोदे फाङमुन भनेको केसँग सम्बन्धित छ? थोलजान्छी। थोलजान्छी भनेको बच्चाको 1 वर्षको जन्मदिन हो। यसमा के हुन्छ? सुखा आधा हुन्छ है, सुखा हुन्छ। अनि के के हुन्छ? थोलजाबी गर्छ है, थोलजाबी गर्छ, यस्तो कुराहरू गर्छ। खेल अनुसिकमा के गर्छ? फेबेक गर्छ, फेबेक गर्छ है। अनि सुखा बधाई दिन्छ, छुरे लमी भयो, यस्ता कुराहरू यसमा आउँछन्। छाङ्ने सिङमा फमुन ओत भन्छ, फमुन ओत भयो, साङबोक है, छोमुनगेक भनेको सरन्दा यो हो कि छोमुनगेक भनेको चाहिँ मलामी भयो हो। यस्ता कुराहरू आउँछ भने छिपदुरीमा सेजे युजीहरू निमन्त्रणा घर पैँचोमा आउँछन्। प्रश्न नम्बर 12मा छ, यो पनि खन्गिन नै छ, अहिले एचआरडीले दिएको नयाँ प्याटर्न हो। सेछगादा भनेको धुनु है, सफासँग धुनु भन्ने हुन्छ। एकमा छ वन्दानुल हाया खे मान्दुल्दा भन्छ, मान्दु रह्यो भन्छ, भनेको कपडालाई सेतो गरी बनाउँछ, मतलब सफा बनाउँछ भनेको छ। यो के हो? फ्योबेक हो, फ्योबेक आधा। कपडालाई सेतो गरी बनाउने भनेको के हो? फ्योबेक आधा हो है। अनि सेछगादा वन्दानुल के को थाके सिसयो भनेको सफासँग धुन्छ भनेको सेछगादा। आन्सर भयो, यो भएन। फाल्सुगा कुन्नान वन्दानुल माल्य भनेको पानी निचोरेपछि कपडालाई सुकाउने भनेको के हो? यो खन्जो हो है, खन्जो हो। वन्दानको सेक्कालाई फाको प्रयोग गर्ने भनेको के हो? क्यमसेक हो। यो चाहिँ ध्यान दिनु होला, धेरै ख्याल गर्नु होला, यो पनि धेरै इम्पोर्टेन्ट छ। अब प्रश्न नम्बर 13 मा जाउँ। ग्राफ छ 10 दे सिप्दे है, सुमुलदे सरुन्दे माहुन्दे सुइन्दे।
नाम्जा केटा एजा केटी है तल्दैमा। अनि सुमुल्दैमा नाम्जा एजा नाम्जा बढी छ, सरुन्दैमा नाम्जा बढी एजा कम छ, माउन्दैमा पनि नाम्जा बढी छ एजा कम छ, सुइन्दैमा सबैभन्दा कम छ। अब सिधै अप्सनमा जाउँ। 10 देमा नाम्न्यको युदेफोन खेम फ्यङ्ग्युन सिगानी खाजाङ छक्सुमिदा भनेको छ। भनेको 10 देमा चाहिँ दुवै नाम्न्य भनेको महिला पुरुष हो, महिला पुरुषको युदेफोन खेम भनेको मोबाइलमा गेम खेल्ने, फ्यङ्गुन सिगान भनेको औसत समय सबैभन्दा कम छ, छैन यसमा 50 देमा सबभन्दा कम छ। नामसँगै फिए भनेको पुरुषको तुलनामा यससँगै भनेको महिलाले, हुदेफोन खेमुल भनेको स्मार्टफोनमा गेम खेल्ने थमानी हामीले भने धेरै गर्छन् भनेको छ, तर यहाँ केटा नै सबैमा बढी छन्। 20 दे नामसँग वा 30 दे यससँगै भनेको 20 देको केटा र 30 देको महिलाले युदेफोन खेमुल भनेको के हो, स्मार्टफोनमा गेम खेल्नलाई खाजाङ मानी हामीले धेरै गर्छन् भनेको छ। 20 देको नामसँग भनेको 20 देको पुरुष है यो छ भने 30 देको यससँग भनेको 30 देको यससँग यो छ भने सबैभन्दा बढी गर्छ त छैन। यसमा एजा त कहाँ छ, यहीँ बढी छ नि 30 देमै, त्यही भएर यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। अब नाम्नेको युदेफोन खेमी भनेको महिला पुरुषकै स्मार्टफोनमा गेम खेल्ने फ्यङ्गुन सिगान चाहिँ भन्छ औसत गेम खेल्ने औसत समय चाहिँ 30 दे हुए भनेको 30 दे छ हो यो भन्दा पछि भनेको छ है। छुरा थुम्निदा भनेको घटेको छ भन्छ, भनेको यो भन्दा त घटेको छ नि त, यहाँबाट लगातार घटेको छ, त्यही भएर आन्सर के भयो, 4 नै भयो। अब प्रश्न नम्बर 14मा जाउँ। मान 14मा छ गाले भन्छ मानी आफुन घर डट डट पाली फेङ्गोने खापोचे भनेको धेरै दुखेको जस्तो डट डट छिटो अस्पताल गई हेर्नुहोस् भनेको छ। ने आले सुन्दा हजुर बुझे, खाथा छ जस्तो भएर खाथुन्दे जस्तो भएकोले खाचिमान जस्तो भए तापनि खातरादो जस्तो भए तापनि। अब मानी आफ्नो खाता छ भनेको जस्तो भएर छिटो हस्पिटल गई हेर्नुहोस् भनेको छ। पछाडि के छ, सुझाव सल्लाह छ, कसासमा कारणमा पछाडि सुझाव सल्लाह आउँदैन, यो मिलेन। खाथुन्दे भनेको धेरै दुखेको जस्तो भएकोले छिटो अस्पताल गई हेर्नुहोस् भन्यो, यो के छ, ठिक छ। यो नन्दे उन्देमा यो कुनै कुरालाई पनि निषेध गर्दैन है, सबैमा लाग्छ। खाँचीमा जस्तो भए तापनि फेरि अब पछाडि पनि के हुनुपर्छ, अर्को कुरा हुनुपर्छ, विपरीत या विरोधात्मक हुनुपर्छ, दरात्मक पनि त्यस्तै हुनुपर्छ। त्यही भएर आन्सर 2 सजिलो छ। प्रश्न नम्बर 15मा छ कोल्से भनेको अब मेवल भन्छ है, भनेको हरेक महिना दिने भनेर आउँछ। यसमा चाहिँ ओल्से रुल नेजियानको भन्ने है, भनेको यो महिने ज्याला नदिएर भनेर आउँछ है। यसमा महिने ज्याला समावेश हुँदैन महिने भाडा। भनेको एकमुष्ट दिने रकम हो यो, पहिले धितोका रूपमा दिने रकम हो भने फलगुन भनेको जरिवाना गल्ती गरे बापत दिने। हाङ्गुकेसन कोरियामा चाहिँ छिबिना घर अथवा सामसिल जुङल भनेको के हो, अफिस इत्यादिलाई फिलिल्टे भनेको सापटी लिने बेलामा सुइनेगे भनेको मालिकलाई थाम्बुरो भनेको धितोको रूपमा, मिरी भनेको अग्रिम भनेको पहिले, सुनन थनुन भनेको दिने पैसालाई डडरागो हाम्निदा भन्छ है। यी थनुन भनेको यो पैसा चाहिँ इम्दे खेया खिगानी भनेको भाडाको सम्झौता अवधि पुन्नामेन सकियो भने खोल्य फादुल सुम्निदा फिर्ता पाउन सकिन्छ भनेको छ। भने यो कोरियामा घर अथवा अफिसहरू सापटी लिने बेलामा है यो मालिकलाई भुक्तानीको रूपमा पहिले दिने पैसा के हो? फोजुङगुम हो है। फोजुङगुम दिन्छ, फलगुम दिने कुरा भएन। अनि ओल्सेमा त्यस्तै नै हो, पहिले नै दिने हो, तर यसमा ओल्से नेजियानको त्यसरी आउँछ। अनि छन्से दिएपछि ओल्से दिनु पर्दैन है, फोजुङगुम दिएपछि पनि छन्से दिनु पर्दैन, अलग हुन्छ। ओल्सेमा पनि यो छन्से हुँदैन है। यसमा बरु फोजुङगुम चाहिँ हुन्छ है। यो ओल्सेमा फोजुङगुम त हुन्छ तर छन्सेमा हुँदैन। यो चाहिँ पछि पाउने फिर्ता पाउने रकम हो। 한국에서는 कोरियामा चाहिँ 일정 기간 머물기로 했단 भनेको निश्चित अवधि बस्ने निधो गरेको सारामी मान्छेले छेइ होइगुल फ्यङ्गे भनेको चाहिँ योजना परिवर्तन गरी एसाङबोदा भनेको सोचे भन्दा इल्ची खुइगु घानुन भनेको छिटो आफ्नो देश फर्किने कुरालाई भनेको कुरालाई डटराको हामीले डटर भन्छ। छोगी खुइगु भनेको के हो? कुनै ठाउँमा बस्ने अवधि छ है, त्यो सम्झौता गरेको छ जस्तै होइन, त्यो अवधि छ भने हो त्यो अवधिभन्दा पहिले नै देश छोड्नु या अर्को देश प्रस्थान गर्नु भनेर छोगी खुइगु हो, कुनै आन्सर भयो। इल्सी छुल्गु भनेको इल्चङ खिगान तोगान भनेको निषिद्ध अवधिभरि भने हो कि इल्चङ खिगान तोगान इल्सी जगुरो भनेर आउँछ यसमा है। भनेको अस्थायी रूपमा के हुन्छ? थारू नारारो छुल्गु घानन गत हो यो इल्सी छुल्गु, यो भएन। यसमा के भनेको छ? निश्चित अवधिभरि बस्ने निधो गरेको थियो तर योजना परिवर्तन गरी सोचे भन्दा पहिले आफ्नो देश फर्किने भनेपछि छोगी आउँछ। खुइगु काङ्गी भनेको चाहिँ स्वदेश देश फर्किनमा के हुन्छ? ढिलाइ भन्ने पनि भएन। छाङ्गी छेर्यु भनेको लामो अवधि भन्ने पनि भएन। अब प्रश्न नम्बर 17 मा छ खान्जाथाङ भनेको के हो? यो आलु र यो थोइजी दुङप्य भनेको बङ्गुरको ढाडको हड्डी राखेर बनाएको हुन्छ। अनि यसमा छेसोहरू के के राखेको हुन्छ है, इन्सामहरू। सामग्यपसाल भनेको बङ्गुरको भित्री भागको मासु हुन्छ, त्यसलाई पोलेर खाने हो है, पोलेर खाने योरी खाना हो। अनि सामगेथाङ भनेको सिङ्गो कुखुरा जो गर्मीमा खाइन्छ है, सानो कुखुरालाई त्यसमा जडीबुटी हालेर के के राखेर बनाउँछ। न्याङम्यान भनेको चिसो चाउचाउ, यो यरुम छलमा खान्छ है। अनि सागाउन अरू मूलमा भनेको चिसो बरफ पानीमा राखेर खान्छ। अब हेर माथि के छ, पोथोङ सामान्यतया यरुमे खन्गाङुल उयेस भनेको ग्रीष्ममा या गर्मी समयमा स्वास्थ्यको लागि मग्न नुम्सिक निदा खाने खाना हो। खालगुल केकुथागे सिस भनेको कुखुरा सफासँग धोई सा फाम भनेको चाहिँ जम्मा गरी फाम भनेको कटुस, इन्साम भनेको जडीबुटीलाई नौन हु भनेको राखेपछि मुरे कुर्य मक्सुनिदा भनेको पानीमा राखे राम्रोसँग उमालेर खान्छन्। मेप्चियानको भनेको पिरो हुन्न र खन्गाङेदो भनेको स्वास्थ्यमा पनि छोन उम्सिकी गे तेमुने भनेको राम्रो खाना भएको कारणले वेगुक सारामदो भनेको विदेशी मान्छेले पनि छोआम्निदा मन पराउँछन् भनेको छ। भनेको के हो यो? स्वास्थ्यको लागि खान्छन् है, स्वास्थ्यमा राम्रो हुन्छ। अनि हात कुखुरा, कुखुरा भन्ने बित्तिकै के आयो? सामगेथाङ आयो। यो सामगेपसाल बङ्गुरबाट बन्छ, यसमा आलु र बङ्गुर हुन्छ। यो न्याङम्यान पनि भएन, यो भने चिसो चाउचाउ है। 18 मा छ खुल्लो किगान भनेको कामको अवधि है, श्रम अवधि। साबजाङ फेन्गङ भनेको कार्यस्थल परिवर्तन, उम्मु फेन्गङ भनेको काम परिवर्तन, कामको विषय मात्रै परिवर्तन हो भने साबजाङ फेन्गङ भनेको पुरै कम्पनी चेन्ज गर्नु भन्ने हुन्छ। अमुने फेन्गङ भनेको जस्तै काठ ओसार्नेबाट काठ बनाउनेतिर है, पोर्सो बोक्नेबाट पोर्सो सोर्नेतिर हो, त्यस्तो काम परिवर्तन चाहिँ अम्मु फेन्गङ हो भने खुल्लो ख्याक भनेको कामको सम्झौता। अब हेरौँ वेगुगिन खुल्लो जानन् विदेशी कामदार चाहिँ वंशिक जगुरो भनेको सामान्यतया या सैद्धान्तिक रूपमा इलानन खुनमुजिरुल भनेको काम गर्ने कार्यस्थललाई फाकुनन गसी भनेको परिवर्तन गर्ने कुरा हयौँ दोइजी आन्सुमिदा अनुमति हुँदैन भनेको सामान्यतया चाहिँ उसले चाहेर परिवर्तन गर्ने कुरा अनुमति हुँदैन। हाजिमान त्यसो भए तापनि सबसँग सायुए भनेको कानुनी कारणले भन्छ है। सायु भनेको कारणले, हेदाङ भनेको सम्बन्धित हुने भनेको कानुनमा सम्बन्धित भनेको कानुनले जुन जुन अवस्थामा परिवर्तन गर्न दिन्छ हो त्यस्ता कारणहरूमा सम्बन्धित छेउ अवस्थामा चाहिँ छोइछो भनेको चाहिँ सुरुवाती साम्यनगान भनेको 3 वर्षको अवधिमा, सामोही भनेको 3 पटक, छेखोयङ भनेको चाहिँ पुनः रोजगार, इल्न्यन सिपगिवलको भनेको 1 वर्ष 10 महिनाको, यी होए भनेको 2 पटकको खुनमुजी रुल भनेको कार्यस्थल, आकुनन गसी हयोङ दोमिनिता भनेको के हो? परिवर्तन गर्ने कुरा के हुन्छ? अनुमति दिइन्छ भनेको छ। भनेको विदेशी कामदार चाहिँ सामान्यतया काम गर्ने कार्यस्थललाई परिवर्तन गर्ने अनुमति हुँदैन। त्यस्तो भए तापनि सबसँग सायुए हेदाङ हानुन भनेको कानुनी कारणमा सम्बन्धित हुने होइन अवस्थामा चाहिँ सुरुवाती 3 वर्षमा चाहिँ 3 पटक र पुनर्रोजगारमा 1 वर्ष 10 महिनामा 2 पटक परिवर्तन गर्न सक्ने कुरा अनुमति हुन्छ भनेको के हो? यो के को कुरा गरेको छ? यो श्रम अवधिको कुरा गरेको छ, यति वर्ष कुरा काम गर्ने यसरी गर्ने भनेर यो पनि छैन, यो मिलेन भनेको साबजाङ फ्याङगाङ भनेको कसरी गर्न सकिन्छ, कुन कुन अवस्थामा परिवर्तन गर्न सकिन्छ भन्ने कुरा देखाएको छ। प्रमुख फ्याङगाङ भनेको कामको परिवर्तन, म यस्तोबाट यस्तो भए है, जस्तै काठ काट्नेबाट काठ बनाउने भए, फर्निचर सार्ने भए भन्ने कुराहरू भए हुन्थ्यो, तर यो छैन, ठुलो ख्याक हुने कुरो भएन। अनि कस्तो देखिएको छ यसमा? अलि राम्रो देखिएको छैन है। यसमा खाङजा इरुम हो, खाङजा इरुम भनेको टपिक भने हो कि विषयहरू। अब यो उम्सिक मान्दोल्की हो, उम्सिक मान्दोल्की हो। अनि यो चाहिँ छेजो चेउगी छ, यो सङ्गिन हो, यो छुबु। सेसाङ भनेको लक्षित, राम्रोसँग देखेकै छैन यो उम्योइल, यो वायोइल र मोग्योइल हो। 20 देखि 20 50 गुण हो, 10 देखि 10 50 गुण भनेको यो केमा छ? पिएममा छ। यो ओलबेल हो है, ओलबेल सुनाउनु भनेको प्रत्येक महिनाको के हो? दिने पैसा है। यो सु भनेको शुल्क हो, गाङ भनेको के हो? कक्षाको शुल्क हो है। सुगाङ भनेको फिग्यो भनेको कैफियत भन्ने हो, 2 गेवल यी गेवल गेवल थानुई भनेको के छ यहाँ? राम्रोसँग देखिएकै छैन, त्यो केही भएन है। 60,000 हो, 60,000 गुण हो, यो 45,000 हो। अब हेरौँ सबसु खिगान भनेको के हो? भर्ना अवधि, दर्ता अवधि 4 महिना 30 गते, 23 रहेछ, 23 हो है, 23 गते कुमेल नै हो देखि सावल सामसिबिल कुमेलसम्म नै छ है। दर्ता चाहिँ 23 गते, 4 महिना 23 गतेदेखि 4 महिना 30 गतेसम्म छ, दुइटै कुमेल छ।
खाङ्जा भनेको यो टपिक के के छ भने खाना बनाउने कसले बनाउने भने थेसाङ लक्षित गृहणी छ, बार खुमेनमा छ। यहाँ चाहिँ छेजो फेउगी भनेको व्यायाम सिक्ने, सङ्गिन भनेको यो वयस्क व्यक्ति 2 दिन छ हप्ताको, यो 1 दिन छ, यो 2 दिन वाइल र मगिल छ। 10 बजीदेखि 10:50 सम्म छ भने 8 बजीदेखि 20देखि 20:50 सम्म छ, पिएममा छ यो। भने यो ओलबेल है, ओलबेल भनेको महिनै पछि दिने हो। यो 60,000 छ, यो 45,000 छ। अब अप्सनमा हेरौँ। ठु खाङजारुल भनेको दुईटै टपिकलाई मोटो सिन्सङ हामेन भनेको सबै निवेदन गर्यो भने यी थुरुल नावाया हाम्निदा भन्छ, 2 दिन आउनुपर्छ भनेको छ। काहीँ छ यस्तो छैन, एउटाले एउटालाई छ, छुकलाई छ, सङ्गिनलाई छ, यो मिलेन। सङ्गिनुल भनेको वयस्कको लागि, छेजो खाङजानन भनेको व्यायाम सिक्ने यो क्लास चाहिँ जु भनेको हप्तामा हो यी हो भनेको 2 पटक छनगे लिम्निदा साँझमा खुल्छ भनेको छ। 2 पटक छ सङ्गिनको लागि यहाँ भयल र मगोइल ठिक छ। छुबुरुल भनेको गृहणीलाई, थेसाङुरो लक्षित रूपमा, हानन भनेको गर्ने, मुनवा खाङजानन भनेको सांस्कृतिक यो टपिक चाहिँ मेदाल भनेको हरेक महिना सेरो खेसल निदा नयाँ खुल्छ भनेको छ, यो कुनै छैन, यो पनि भएन। अनि 4मा छ युगमानन भनेको 60,000 वन नेमेन दियो भने कुसिक मान्दुली भनेको खाना बनाउने, खाङजारुल भनेको क्लासलाई, थुदाल तोङान भनेको 2 महिना अवधिभरि सुगाङ हाल्सु लिन सकिन्छ। 60,000 वन दियो भने खाना बनाउने क्लास 2 महिना अवधिभरि लिन सकिन्छ। के भनेको छ यो 60,000 त हो, तर ओलबेल भनेको एउटा महिनाको हो, 2 महिना कति हुनुपर्छ? 120,000। युगमान होइन, सिबी मान चाहिँ हो है, 12 मान हो, त्यही भएर यो भएन। आन्सर 2।